हजुरहरू सबैलाई मेरो नमस्कार। आफ्नै रचना आफ्नै वाचन श्रृङ्खला अन्तर्गतको नयाँ श्रृङ्खलामा हजुरहरूलाई म स्वागत गर्दछु। आजको मेरो कविताको शीर्षक रहेको छ, म हाँस्दा तिमी पनि हाँस्ने गर। अब म मेरो कविता सुरु गर्न गइरहेको छु। बादल ठुस्किएपछि पानी पर्छ, शरीर तात्तिएपछि पसिना झर्छ, मन दुखेपछि आँसु झर्छ, शरीरमा चोट लागेपछि रगत बग्छ। बादल ठुस्किएपछि पानी पर्छ, शरीर तात्तिएपछि पसिना झर्छ, मन दुखेपछि आँसु झर्छ, शरीरमा चोट लागेपछि रगत बग्छ। तिम्रो शरीर चिर्दै निस्केको म, कति रगत बग्यो थाहा छैन, तिमी हाँस्न सक्यौ कि सकिनौ, रोयौ करायौ या मौन रह्यौ। तिम्रो शरीर चिर्दै निस्केको म, कति रगत बग्यो थाहा छैन, तिमी हाँस्न सक्यौ कि सकिनौ, रोयौ करायौ या मौन रह्यौ। तिमी समुद्र बन्यौ या खहरे, यो मलाई थाहा भएन सानै थिएँ, तर म रुँदा तिमी बेसरी रुन्थ्यौ वर्षा माझको अविरल झरीझैँ। तिमी समुद्र बन्यौ या खहरे, यो मलाई थाहा भएन सानै थिएँ, तर म रुँदा तिमी बेसरी रुन्थ्यौ वर्षा माझको अविरल झरीझैँ। म हाँस्दा तिमी पनि हाँस्देऊ, हिमालको घाम पर्दा हिउँ मुस्काएझैँ, मेरो खुसी तिम्रा लागि सर्वोपरि थियो, सगरमाथा झैँ उच्च अनि चम्किलो। म हाँस्दा तिमी पनि हाँस्देऊ, हिमालमा घाम पर्दा हिउँ मुस्काएझैँ, मेरो खुसी तिम्रा लागि सर्वोपरि थियो, सगरमाथा झैँ उच्च अनि चम्किलो। सुन त, आज तिमी टाढा भएर पनि मेरो मानसपटमा झलझली आउँछौ, गतिशील देखिने चलचित्रझैँ तिमी मेरो गाँसोको फिक्रीमा छेउ। सुन त, आज तिमी टाढा भएर पनि मेरो मानसपटमा झलझली आउँछौ, गतिशील देखिने चलचित्रझैँ तिमी मेरो गाँसोको फिक्रीमा छेउ। सोध्छौ खाइस् कि खाइनस्, कति खाँदा खाँदैको गाँस पनि मलाई खुवाएर तन्दुरुस्त बनाएकी छौ, कति रातहरू आफू नसुती मलाई सुताएकी छौ। सोध्छौ खाइस् कि खाइनस्, कतिपटक खाँदा खाँदैको गाँस पनि मलाई खुवाएर तन्दुरुस्त बनाएकी छौ, कति रातहरू आफू नसुती मलाई सुताएकी छौ, कति रातहरू आफू नसुती मलाई सुताएकी छौ। मैले मेरो यो नवीनतम रचना अहिले हजुरहरू समक्ष वाचन गरेर सुनाएँ। अबको भोलिको बसाइमा अर्को कविता लिएर म हजुरहरू समक्ष उपस्थित हुने बाचासहित अहिलेलाई मलाई आज्ञा दिनुहोला। हवस् त, अहिले बिदा पाऊँ। जय देश, जय जननी, जय जनता।